बेपत्ता त्यो धुलोहरू उडिरहेको थियो अनि मान्छे चिच्याउने कराउने त्यत्तिकै थिए।
डर लाग्छ होइन त्यो बेलाको सम्झिँदा त।
हल्लिएको हेर्दाखेरि त्यो दिन अन्तिम दिन जस्तो लाग्थ्यो मलाई।
म त माथि नै भित्रै भूकम्पमा त भित्रै पुरिएर अनि ढोका।
कार्यक्रम पनि छ, रक्तदान भइरहेको छ। त्यसैले
आएको बेला त होसै छैन।
नाम रेखा भुसाल हो, मेरो घर भत्क्यापाटी हो। अनि अब हामी चाहिँ यो बाजा बजाउने, अब यो नगरपालिकाको अब बाजा बजाउनु भनेर बोलाउनु भएको, आउनु भएको हो, आएको हो।
जस्तो ल ल ल, ठिक छ। अब तपाईँको परिचय पुग्यो। जस्तो अघि मैले उहाँलाई सोधेँ जस्तो यो भूकम्प जुन आज दिवस हो, सुरक्षा दिवस होइन, र यही सन्दर्भमा कुरा गर्दा 72 सालको भूकम्प हामीले बिर्सन सक्दैनौँ, किन भन्दा पछिल्लो समय गएको सबैभन्दा ठुलो भूकम्प हो होइन। त्यसले ठुलो जनधनको क्षति पुर्यायो होइन, त्यसले हामीलाई केही पाठ पनि सिकाएको हुनुपर्छ अवश्य पनि होइन। र तपाईँलाई व्यक्तिगत रूपमा भन्नुपर्दा त्यो दिनलाई कसरी याद गर्नुहुन्छ आज?
आमै त्यो दिनको कुरा गर्दाखेरि त मेरो त एकदम काली लाग्दै दिन छ है।
आदरणीय महानुभावहरू
अब मेरो पुरानो घर थियो, अनि म चाहिँ कस्तो भने मेरो बाबु नानी धारामा थियो, नानी र बाबु धारामा थियो।
र सबैजना महानुभावहरूलाई हाम्रो यो स्टेज अगाडि चेयरमा बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
अनि सासू त्यहाँ साग टिप्न, बारीमा साग टिप्न भनेर जानुभएको, म चाहिँ भित्र ढोका लाएर एकछिन आराम गर्नु पर्यो भनेर, मेरो पसल थियो अनि आराम गर्नु पर्यो भनेर माथि दुई तलाको घर थियो, माथि थिएँ म।
चौरमा घाम लागेको छ, तथापि यता अगाडिपट्टि चेयर खाली भएको हुँदा सबैजना महानुभावहरूलाई चेयरमा बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र आदरणीय महानुभावहरू, बाहिर ब्लड डोनेसनको पनि कार्यक्रम रहेको छ, रक्तदान कार्यक्रमको कार्यक्रम पनि छ, रक्तदान भइरहेको छ।
अनि एकैछिन अब पल्टिनु पर्यो, 4 बजे उठेर पसल जानुपर्छ, पसल गएर आएर अब एकछिन पल्टिनु पर्यो भनेर माथि पल्टेको त म त माथि नै भित्रै भूकम्पमा त भित्रै पुरिएर अनि ढोका चुकुल लाएर हिँड्नु भएछ सासू मम्मीले।
त्यसैले रक्तदान गर्न इच्छुक महानुभावहरूले बाहिर स्टलमा सम्पर्क गर्नुहुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
ला अनि म त के भयो, सबै ढल्यो, सबै गामराङ ढल्यो, अब के भयो त, के भएको हो, मलाई त त्यो पल त के आएको भन्ने नै थाहा भएन क्या।
र सबैजना महानुभावहरूलाई चेयरमा बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
म त बत्ती सत्ती सर्ट भयो कि न तार सार के भयो कि भन्ठाने त भूकम्प पो आएको रहेछ। अनि म त तलबाट माथिबाट तल ओर्लिँदा ढोकामा चुकुल लगाइरहेको रहेछ।
बाहिर रक्तदानको कार्यक्रम पनि भइरहेको छ। रक्तदान गर्न चाहनुहुने महानुभावहरूले बाहिर स्टलमा गएर रक्तदान गर्न सक्नुहुनेछ, मैले जानकारी गराएँ।
अनि म त कालिएर करै घर सर सबै भत्किसकेको थियो। अनि बाहिर निस्केँ, अनि एकजना यतापट्टिको पल्लो घरको दिदीले खोलिदिनु भयो ढोका।
र सबैजना महानुभावहरूलाई चेयरमा बसिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
अनि म त रुँदै रुँदै के भयो, मेरो बाबु नानी कहाँ छ, श्रीमान पनि हुनुहुन्थेन यहाँ, विदेशमा हुनुहुन्थ्यो। म त रुँदै रुँदै बाहिर निस्केर ए भूकम्प गएको, भूकम्प गएको भने त सासू ससुरा पसलमा सुत्नु भएको थियो, बाबु नानी कता म कता, म त आत्तिएर रोएर त्यो पल त म जीवनमा त्यो पल त सम्झेँ भने नि अहिले त मेरो नै कस्तो ढुकढुक ढुकढुक भएर म त त्यो दिन त कस्तो अस्ति एक दिन पनि हल्लाएँ नि भूकम्पले, त्यो बेला पनि म त सबैलाई बोलाएर मलाई त त्यो डरै गएको छैन अहिलेसम्म, त्यस्तो डर लाग्छ त्यो मलाई त्यस्तो घटना भएको भएर क्या त्यस्तो हुन्छ क्या।
अलिकति त्यति बेला काठमाडौँवासी भएपछि अब त्यति बेला काठमाडौँमै हुनुहुन्थ्यो, के स्मरण छ जुन 72 सालको भूकम्पको स्मरण गर्दा कसरी त्यसलाई सम्झिनुहुन्छ त्यो दिनलाई?
पनि हार्दिक अनुरोध गर्दछु। सबैजना महानुभावहरूलाई चेयरमा आएर बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
त्यो दिनमा चाहिँ नि आएको बेला त होसै छैन। अब यसो खानसान खाएर चाहिँ नि म टिभी हेर्नु लागेको थिएँ। त्यो टिभी हेर्नु लागेको बेला चाहिँ नि एकैछिनमा घर गऱ्यो। अनि डर भनेको त केही पनि छैन, थाहा नै छैन। अनि यस्तै त भूकम्पको तालिम दिइराखेको बेला होइन, अनि त्यो सम्झेर म सोफा मुनि लुक्नु जान लागेको म नि। त्यो बेलामा मेरो नातिनीहरू खुब हाँस्यो भने, अनि त्यो बाहिर हलाएको चाहिँ केही देखेन, पाँच तलेको घर छ। अनि मनमा के आयो भने अब पाँच तलेको घरबाट भर्याङ ओर्लिने भएर झन् डर लाग्दो भयो। मैले त्यही त्यो त वाल मेरो चाहिँ नि त्यसै लुकेर बसेँ म त। अनि त्यो त अब डर त केही मैले भएकै छैन, हलाएको पनि देखेन, कोठाभित्र भयो। अनि त्यसो गर्दा नाति एउटा हाँसेर गयो 5 वर्षको, म सोफामा गयो। अनि त्यो भयो पछि त त्यो टोलभरि हल्ला गर्न थाल्यो, कोही रोएर करायो, आयो तल। अनि एकैछिनमा अनि त्यो सबै नहलेपछि म तल आएर अनि टोलबाट अलि बाहिर बसेँ। अनि त्यो त्यति हो।
धेरै नै गाह्रो।
धेरै नै गाह्रो। म त कस्तो कतिसम्म त अब म एकदम हाँस्नुपर्ने र हाँस्नुपर्ने अलि म एकदम चञ्चले स्वभावको छु क्या। म त कतिसम्म त डिप्रेसनमा गए जस्तै भएको भने डरले क्या, के भयो त तिमीलाई के भयो भन्छन् वरपरको छोरा श्रीमानले पनि के भयो भन्नुहुन्छ, घरको वरपरको छिमेकीले पनि के भयो रेखा भनेर भन्छन् सबैजनाले। म त कालिएर डरमा कति समयसम्म त म त खुसी नै हुन सकिनँ। अनि पछि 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 यस्तो हो यस्तो हो, अब सबैजनाले यस्तो यस्तो यो यस्तो हो भनेर बुझाएपछि अनि बल्ल अनि अहिले चाहिँ भूकम्प आए पनि जे होस् आफूले के गरेर सुरक्षा गर्नुपर्ने छ, कहाँ जानुपर्ने रहेछ, के गर्नुपर्ने रहेछ भन्ने अहिले चाहिँ मनमा ज्ञान भयो। कस्तो डर लाग्थ्यो पल त म सम्झेँ नि, मलाई त एकदम हुन्छ। धन्यवाद।
जहिले पनि यो घर बनाउँदाखेरि या।
अरू कुनै संरचना निर्माण गर्दाखेरि भूकम्पलाई जोखिमबाट बचाउनको लागि त्यसबाट चाहिँ एउटा बलियो किसिमको घर बनाउनुपर्छ र त्यसपछि सचेतनाको रूपमा हरेक नागरिकलाई साँच्ची भन्ने हो भने स्कुलिङ सानो बच्चादेखि नै भूकम्पको बारेमा चेतना दिनुपर्ने रहेछ। र यो एक दिनको आजको जुन हाम्रो यो भूकम्प जुन सुरक्षा दिवस जुन मनाइरहेको छ, यसलाई एउटा दिवसको रूपमा भयो होइन, तर नियमित रूपमा यसलाई चाहिँ पठन पाठनकै समग्र सन्दर्भ सामग्रीमै जोडेर यसलाई चाहिँ सचेत गरिराख्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुरको परिचय, शुभ नाम?
मेरो नाम नवल किशोर झा, स्थायी घर मध्य प्रदेश, बलरा नगरपालिका, वडा नम्बर 7 डुमरिया हो। हाल म जनसेवा मावि कीर्तिपुरको सेकेन्डरी साइन्स टिचर हो।
हस्, thank you. तपाईँको नाम र परिचय दिनुहोस्।
नमस्ते, म वीरेन्द्र शाक्य। म कीर्तिपुर नगरपालिका यो वडा नम्बर 10 मा जन्मेको, त्यही बस्छु र पेसाले म पनि सञ्चालक हो।
जस्तो 2072 साल जुन वैशाख 12 गते शनिबार 11 बजेर 56 मिनटमा जुन गोर्खाको वार्ता केन्द्रबिन्दु भएर 7.8 म्याग्निच्युडको भूकम्प गएको थियो र त्यो दिनमा तपाईँ के गर्दै हुनुहुन्थ्यो? तपाईँलाई त्यो दिन सम्झिनु पर्दा कसरी स्मरण गर्नुहुन्छ?
धन्यवाद प्रश्नको लागि। मलाई त्यो दिन शनिबार परेको थियो, आजै जस्तो लाग्छ। शनिबार म सबैले अब बिहान कार्यक्रम सकाएर अनि खाना खाएर म एकछिन बाहिर निस्किएको थिएँ। त्यही बेला चाहिँ बेसरी यो जमिन चाहिँ बेसरी हल्लियो, एकछिन त भुइँचालो आएको भन्ने पनि पत्तो भएन होइन। अनि त्यो ठाउँमा अब कीर्तिपुर डाँडा स्वाभाविक रूपले अलिकति भूकम्पमा चाहिँ कम प्रभाव पर्छ, कम्पन कम हुन्छ भन्ने खालको हामीले चाहिँ 1990 सालको भूकम्प जुन माघको चाहिँ 2 गते गयो नि, त्यो भूकम्पको बारेमा हामीले सुनेका थियौँ होइन। अनि 72 साल वैशाख 12 गतेको भुइँचालो हामीले भोग्यौँ होइन। अनि एक्कासी त्यो जमिन हल्लिएपछि अनि कता जाउँ के गरौँ भयो होइन। म बाहिर थिएँ, एकछिन साथीहरूसँग गफिएर बसिरहेको थिएँ। अगाडि यो चाहिँ के भने अग्लो अग्लो एकदमै ठुलो अग्लो अग्लो भवनहरू थियो, भाग्ने पनि कता भाग्ने, खुल्ला स्थान पनि अभाव थियो। तत्कालै त्यहाँ अब त्यो अग्लो भवन हेर्दै हेर्दै खाली बारी कता छ त्यो बारी हेरेर हामी त्यहाँ जति थियौँ सबै त्यहाँ गुटमुटिएर त्यहाँ जम्मा भयौँ। र तैपनि अब भुइँचालो जमिन हल्लिरहेकै थियो। अनि झल्यास चाहिँ परिवारको याद आयो। म घर बाहिर थिएँ। अनि त्यो दिन शनिबार परेकोले छोरी घरमै थिए र श्रीमती बाहिर काममा गएकी थिए। अनि त्यसपछि चाहिँ त्यो याद आएपछि चाहिँ म छोरीलाई लिन घरमा जान पनि सकिनँ, नगई पनि बस्न पनि सकिनँ होइन। अनि त्यसपछि म घरभित्र छिरेर तलैबाट बोलाएँ। अनि भुइँचालो आएको भन्दाखेरि छोरी एकदमै डराएर एकैछिनमा जुत्तै नलगाइकन तल झऱ्यो।
घर मेरो कीर्तिपुर नगरपालिका वडा नम्बर 6 हो।
जस्तो भूकम्प जुन 72मा गयो, ठुलो भूकम्प पछिल्लो समय गएको, त्यसले नेपालमा निकै ठुलो क्षति पनि पुर्याएको थियो होइन। कति दिनसम्म त्यो भूकम्पले मान्छेलाई आतङ्क पनि सिर्जना गर्यो होइन, त्यसपछि आएका पराकम्पनहरूले होइन। र व्यक्तिगत रूपमा त्यो दिनमा तपाईँ के गर्दै हुनुहुन्थ्यो त्यो टाइममा, अथवा त्यो कारणले गर्दा कुनै तपाईँले आफन्तहरू गुमाउनु पर्यो कि, अथवा के छ तपाईँको त्यो अनुभव त्यो दिनको?
2072 साल वैशाख 12 गतेको भुइँचालोको दिन शनिबार परेको थियो। अनि म घरमै थिएँ। अनि खानासाना खाएर लगभग 10 मिनट जति बाँकी थियो होला 12 बज्नलाई, म घरबाट निक्लिन लागेको, 12 बजी किन निक्लिनु भनेर म एकछिन सोफामा पल्टेर टिभी हेर्न लागेको थिएँ। एक्कासी हल्लाएर उ गर्न थाल्यो। परिवारहरू सबै घरमै थिए, उनीहरू पनि एकदम आत्तिएर उ गर्न थाले। ल ल भागौँ तल जाउँ भने, मेरो त घर पक्की घरै हो, तैपनि त्यो हल्लाको उसले चाहिँ नि सहनै नसकेर हामी सबै चारजना परिवार थियौँ, चारैजना हामी तल ओर्लेर भाग्यौँ, त्यो ओपन खुला स्थानमा गयौँ है। त्यहाँपछि पनि अब मान्छेहरू त्यो जुन नेवारको भञ्जाङ बस्तीमा चाहिँ नि त्यो पुरानो घरहरू लडेर बेपत्ता त्यो धुलोहरू उडिरहेको थियो। अनि मान्छे चिच्याउने कराउने त्यत्तिकै थिए।
अनि हामी पनि अलि डराइ नै राखेका थियौँ। त्यहाँबाट गएर एकछिन ओपन स्पेसमा गएर खुला ठाउँमा गएर बस्दा पनि त्यहाँ पनि बेजोडले हल्लाइराखेको थियो। अनि त्यहाँबाट त्यो हल्लिन अलिक कम भएपछि चाहिँ नि अनि हामी यसो गाउँतिर घुम्न गएको, मान्छे फलानु गाउँमा यति मान्छे मरे, अन the स्पटै यति मरे। त्यहाँबाट अनि लगेर चाहिँ नि बिरामी भएको मान्छेहरूलाई, घाइते मान्छेहरूलाई रेस्क्यु गरेर हस्पिटल यति लगे, यहाँ त्यहाँ भन्ने व्यापक ऊ सुनियो। अब हामी 90 सालमा त हामीलाई थाहा छैन, जुन 72 सालको जुन
सम्झिँदा त अब डर लाग्छ होइन, त्यो बेलाको सम्झिँदा त। अब जस नानीहरू घरमै थिए, म चाहिँ बाहिर थिएँ, अनि बच्चाहरू सानो सानै थिए कि त्यतिखेर। अनि अब कति दिनसम्म सुत्न ओर्न पनि नसक्ने, अलिअलि काँप्यो हल्लियो भने पनि डर लाग्ने होइन। त्यो अब सम्झिँदा काली लाग्छ पहिलाको त्यो सम्झ्यो भने। अहिले पनि त्यो अलिअलि त्यो झट्काहरू अस्ति आउँदाखेरि पनि मन आत्तियो, आत्तिएर बाहिर भाग्यौँ होइन, त्यही हो। हस्।
भुइँचालो हामीले फेस गऱ्यौँ, त्यो चाहिँ नि साह्रै गाली लाग्दो, डर लाग्दो थियो। अब नेपालको इतिहासको सन्दर्भमा भन्ने हो भने पनि 80-90 वर्ष, 100 वर्षमा चाहिँ नि यस्तो ठुलो भुइँचालोहरू, भूकम्पहरू गइरहेको अवस्था इतिहासले देखाएको पनि छ। र हालसाल पनि अहिले 2-3 दिन, हप्ता दिन अगाडि पनि राम्रो ठुलै भुइँचालो गएको थियो है। त्यो हुनाले अब यो हामी भुइँचालो आउँछ तर हामीलाई थाहा हुँदैन, तर हामी कसरी सतर्क रहने र हामी कसरी सेफ, कसरी सुरक्षित रहने भन्ने चाहिँ नि सोच्नुपर्छ। अब मैले एकजना हाम्रो साथी नै हो, जापानिज हुन्थ्यो, जापानिजसँग सोधेको, उसले हाम्रो देशमा एक दिनमा 42 वटै भुइँचालो जान्छ अरे, तर उनीहरूको संरचना कस्तो छ, त्यो भुइँचालोलाई उनीहरूले ठेक्न सक्ने किसिमको संरचनाहरू बनाएर उभिरहेको हुन्छ होइन। त्यो हुनाले हामी पनि सुरक्षित रहनुको लागि हाम्रो संरचना, घरको संरचनाहरू त्यस्तै किसिमको बनाएर चाहिँ नि हामी सुरक्षित रहन सकौँ, त्यही हो।
र त्यसपछि मैले चाहिँ अब श्रीमती कता छ, काममा गएको कता छ भनेर मैले फोन पनि लाग्ने अवस्था थिएन। त्यसपछि म अनि त्यो ठाउँ पत्ता लगाएर म त्यो ठाउँमा गएँ, लन्गोल भन्ने ठाउँमा गएको रहेछ। लन्गोलको बस्ती पुरै चाहिँ त्यहाँ चाहिँ के भने क्षतिग्रस्त थियो। अनि त्यहाँ कुरा त्यो भेटै हुन सकेन होइन। नसकेपछि अनि त्यसपछि बल्ल एउटा फोन नलागे पनि म्यासेज चाहिँ आयो, त्यसपछि ढुक्क भयो। अनि त्यसपछि चाहिँ म अब सामाजिक रूपमा लागिरहेको पनि मान्छे भएको कारणले गर्दाखेरि मैले यो कीर्तिपुर डाँडाको सबै टोलहरू म चाहिँ घुमेँ। कहाँ के क्षति भएको छ, घर कतिवटा भत्किया छ भने म त्यो उद्धारको लागि चाहिँ म सबैतिर घुमेँ। तर एउटा सुखद कुरा यसरी अब मलाई लाग्छ त्यो हल्लिएको हेर्दाखेरि, जमिन हल्लिएको हेर्दाखेरि त्यो दिन अन्तिम दिन जस्तो लाग्थ्यो मलाई। ल आज अन्तिम दिन भन्ने जस्तो लागेको थियो। तर कीर्तिपुर डाँडामा एउटा घर पनि भत्किएन र एकजना मान्छे पनि मरेन कीर्तिपुर डाँडामा होइन। त्यो डिलमा परेको अलिकति त्यो गाह्रो चर्किएको भड्किएको बाहेक एउटा घरमा पनि क्षति भएन र चाहिँ एउटा मान्छे पनि कीर्तिपुर डाँडामा निधन जनधनको क्षति भएन। यद्यपि अब नेवार बस्ती तपाईँहरूलाई थाहा छ, अब लहरे घरहरू बन्ने भएको कारणले गर्दाखेरि एकले अब अर्कोलाई सपोर्ट गर्ने टाइपले गर्दाखेरि त्यसले चाहिँ सपोर्ट गर्दो रहेछ। र सामान्य त्यहाँ घरहरू चाहिँ चर्केका चाहिँ अधिकांश चर्केका थिए। अनि ती अग्ला 8-9 तलेका घरहरू चाहिँ यसरी यो एउटा चाहिँ के रड जस्तै चाहिँ हल्लिएको थियो त्यसरी होइन। अहिले पनि मलाई आजै जस्तो लाग्छ। र त्यो दिनको घटनाले चाहिँ अब यहाँ चाहिँ कोर एरियामा चाहिँ निश्चित संरचनाहरू बनाउँदाखेरि निश्चित मापदण्डलाई कार्यान्वयन गर्नुपर्छ, गराउनुपर्छ भन्ने चाहिँ म सन्देश चाहिँ दिन चाहन्छु तपाईँको टेलिभिजन मार्फत।
धेरै राम्रो, एकदमै राम्रो।
हस्, धन्यवाद।
हामी त्यो।